तपाईँ हेर्दै हुनुहुन्छ टिभी पञ्चली, सबै सत्य अनि समाचार प्रस्तुत गर्दछ।
नमस्ते दर्शकवृन्द, टिभी पञ्चली 8K मा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ टिभी पञ्चली टप 10 न्युजबाट। निर्माणले गति लिँदै रातो मच्छिन्द्रनाथ मन्दिर। विनाशकारी भूकम्पले भत्काएको रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइने भएको छ। मच्छिन्द्रनाथलाई मन्दिरमा विराजमान गराउने भक्तजनको जनचाहना भए पनि विभिन्न चुनौतीका कारण पुनर्निर्माणले गति लिन सकेको थिएन। राहतका पर्खाइमा गोबरगाडाका बाढी पीडित। लगातारको वर्षाका कारण सप्तकोशी नदीमा आएको बाढीले सप्तरीको कोशी टप्पु भनेर चिनिने गोबरगाडाका बाढी पीडित भोक भोकै बस्न बाध्य भएका छन्। हनुमान नगर कंकालिनी नगरपालिका 13 गोबरगाडाका झन्डै 35 परिवार विगत 4 दिनदेखि राहतको पर्खाइमा छन्। कोशी नदीमा आएको बाढीले गोबरगाडाका घर जलमग्न भएका थिए। कम बेरोजु गर्ने 10 पालिकामध्ये झापाका 2। आर्थिक अनुशासन र वित्तीय सुशासन कायम राख्नेमा झापाका 2 पालिका उत्कृष्ट भएका छन्। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 58औं वार्षिक प्रतिवेदन अनुसार शिवसत्ताछी नगरपालिका मुलुककै बेरोजु कम गर्ने पालिका मध्ये पहिले भएको छ भने कमल गाउँपालिका चौथो भएको छ। प्रतिवेदनमा शिवसत्ताछीको गत आर्थिक वर्ष 77-78 मा रु 1 अर्ब 90 करोड 53 लाख 67 हजारको लेखा परीक्षण गरिएको थियो। पेट सिटी स्क्यान सञ्चालन नहुँदा बिरामीलाई समस्या। झापाको वृत्तामोड स्थित पूर्वाञ्चल अस्पतालले क्यान्सर बिरामीका लागि ल्याएको पेट सिटी स्क्यान उपकरण सञ्चालनको अनुमति नपाउँदा एक वर्षदेखि थन्किएको छ। उपकरण सञ्चालन नहुँदा त्यस्ता बिरामी महँगो खर्च गरेर भारतमा उपचारका लागि जाने बाध्य भएका छन्। बाढीले एक घर बगायो, 45 घर जोखिममा। बेनी नगरपालिका 3 भकिमलीको दुधेखोलामा आज बिहान बाढीले एक घर बगाएको छ। बाढीका कारण 45 घर जोखिममा परेका छन्। भकिमलीको चिनाखेत, तोराखेत र लरेनीको सिमानामा पहिरो खसेर दुधेखोलामा आएको बाढीले कटान गरेर घर, सडक र खानेपानीको पाइप बगाउनका साथै जोखिम बनाएको हो। वडा नम्बर 3 भकिमलीका वडा सदस्य गेमप्रसाद धरतीले बाढीले बगाएर दिपा पुनको घर पूर्ण क्षति भएको जानकारी दिनुभयो। 8 महिने बालिका सहित एकै परिवारमा 3ले गरे आत्महत्या। कन्काई नगरपालिका 1 रमाइलो टोलमा 8 महिनाकी बालिका सहित एकै परिवारका 3 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्नेमा 40 वर्षीय रबिन विश्वकर्मा, उनकी 29 वर्षीय श्रीमती मुना विश्वकर्मा र 8 महिनाकी छोरी रविना विश्वकर्मा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मनाङमा पनि बेरोजु, विद्यार्थी नै नभएका विद्यालयमा शिक्षकलाई तलब। मनाङका स्थानीय तहमा पनि बेरोजु रकम देखिएको छ। यहाँका 4वटै पालिकामा बेरोजु रकम देखिएको हो। यो बेरोजु रकम सबैभन्दा बढी शिक्षा क्षेत्रमै देखिएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिसँगै भवन निर्माण भइरहेको भए पनि निर्माणका क्रममा अनियमितता बढ्दो देखिएको हो। नेपाली बक्सर छिरिङलाई युएईमा पदक पक्का। नेपाली बक्सिङ खेलाडी छिरिङ वाङदी शेर्पाले युनाइटेड अरब इमिरेट्स युएईमा कुवेतका खेलाडीलाई पराजित गर्दै पदक पक्का गर्नुभएको छ। युएईमा भइरहेको SSB Asian Youth and Junior Boxing च्याम्पियनमा शेर्पाले आइतबार भएको खेलमा कुवेतका मोहम्मद अली लेजी मोहम्मदलाई पराजित गर्नुभएको हो। मुख्यमन्त्री ग्रामीण सडक अलपत्र। बजेट अभाव हुँदा मुख्यमन्त्री ग्रामीण सडक आयोजना अन्तर्गतका सडक अलपत्र परेका छन्। आयोजना अन्तर्गत जिल्लाका 4 सडकको आर्थिक वर्ष 76-77बाट ट्र्याक खोल्न थालिएकोमा गत आर्थिक वर्ष 77-78मा बजेट विनियोजन नहुँदा काम रोकिएका हुन्। भयो भक्तपुरमा गाई जात्रा। दिवंगत आफन्तको आत्माको शान्तिको कामना गर्दै हास्यव्यङ्ग्य र ख्यालठट्टासहित आज काठमाडौँ उपत्यका र नेवार समुदायको बाक्लो बस्ती रहेका मुलुकका मुख्य सहरमा धुमधामका साथ गाई जात्रा पर्व मनाइँदैछ। यी त रहे टिभी पञ्चली टप 10 न्युजहरू। हामी यसरी नै यहाँहरूलाई सूचना दिने प्रयासमा छौँ। कृपया हामीलाई साथ दिनुहोला। हवस् त, नमस्ते।